प्रतिनिधि सभामा आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अवरोध गरेका छन्। यी दुई दलले संसदमा अवरोध गर्न थालेको 58 दिन भयो। बुधबारको बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरू उठे। सभामुखले समय दिएपछि रास्वपाकी सांसद बिन्दबासिनी कन्साकारले भिजिट भिसाका नाममा नेपाली बेचिने काम भइराखेको बताइन्। तस्करको सेटिङ नरोकिएको भनेर उनले सरकार गम्भीर नरहेको बताइन्। 78 लाख घुस डिल गरेको आरोप लागेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजकुमार गुप्ताले राजीनामा दिएको, तर 32 लाख घुस डिल गरेको आरोप लागेका भूमि व्यवस्थापन मन्त्री बलराम अधिकारी संसदमै रहेको बताइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जताततै भ्रष्टाचार रहेको बताए। भ्रष्टाचार अन्त्य गर्नका लागि छानबिनमा राजनीतिक नेतृत्वलाई ल्याउनु पर्ने उनको आग्रह छ। नेपालबाट कोरिया जानेलाई एउटै प्लेनबाट जाने भनेर कुरा मिलाएर खानेहरू समेत रहेको उनले बताए। आफूहरूले संसदमा गरेको विरोध सरकारले नसुनेको पनि उनले बताए। भ्रष्टाचारसँग सम्बन्धित विषयमा छानबिन गर्न सरकार तयार नभए सडकबाट दबाब दिने उनको चेतावनी छ। आफ्ना कुरा राखेर रास्वपा र राप्रपाका सांसदहरू सभाकक्षबाट बाहिरिएका छन्।